अनलाइनबाट राष्ट्रिय परिचयपत्र कार्डको नम्बर थाहा पाउनको लागि, यसैगरी राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ हामीले डाउनलोड गरेर प्रिन्ट गरेर प्रयोग गर्नको लागि चाहिँ आजको यस भिडियोमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ अनलाइनबाट थाहा पाएर हामीले डाउनलोड गरेर प्रिन्ट गरेर सजिलैसँगले प्रयोग गर्न सकिन्छ। र तपाईँ यो प्रयोग गर्नको लागि चाहिँ आफ्नो मोबाइल या ल्यापटपको जुनसुकै सर्च बारमा आएर तपाईले एनआइडी प्री इनरोलमेन्ट अर्थात् सिटिजन पोर्टल भनेर सर्च गर्नुहोला साथीहरू। सिटिजन पोर्टल डोनी डिसिआर भनेर तपाईले यसरी सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर सिटिजन पोर्टल डोनी डिसिआर भनेर यहाँ अप्सन्स आउनेछ र तलतिर यहाँ अर्को अप्सन्स पनि छ, find your nationals ID number citizens portals भन्ने अप्सन्स रहेको छ। अब तपाईले यहाँनिर चाहिँ find your national ID number, यदि तपाईलाई नम्बर थाहा पाउन मन छ भने यसमा जानुहोला। यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ विभिन्न अप्सन्सहरू आउनेछ। राष्ट्रिय परिचयपत्रको नम्बर खोजी भनेर पुरा नाम यहाँनिर तपाईले राख्न पर्ने हुन्छ, आफ्नो नेपालीमा राख्नु भए पनि हुन्छ। र तपाईले तलतिर यता दायाँतिर देख्न सक्नुहुनेछ पुरा नाम अङ्ग्रेजी, जन्ममिति, नागरिकता जारी मिति र तपाईले चाहिँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ साथीहरू। यो सबै फिल गर्नुहोला है। पुरा नाम चाहिँ तपाईले अङ्ग्रेजीमा पनि राख्न सक्नुहुन्छ। यदि तपाईको नाम चाहिँ अप्ठ्यारो किसिमको छ, नेपालीमा राख्दाखेरि चाहिँ रेपसेप यस्तै के के कुराहरू राख्नुपर्छ भने चाहिँ तपाईले अङ्ग्रेजीमा राख्न सक्नुहुनेछ है। यहाँनिर म अङ्ग्रेजीमा मेरो नाम राख्नेछु। राखिसकेपछि तपाईले यो जन्ममिति राख्दा चाहिँ धेरै ध्यान दिनुहोला। यदि तपाईँ मोबाइलबाट ट्राई गर्दै हुनुहुन्छ भने जन्ममिति राख्दाखेरि चाहिँ दुई थिच्दाखेरि अर्थात् कुनै पनि नम्बरहरू थिच्दाखेरि चाहिँ डबल डबल क्लिक हुन आउनेछ। यदि डबल डबल क्लिक हुन आयो भने चाहिँ त्यस्तो अवस्थामा तपाईले एउटा नम्बर कटाउँदै कटाउँदै राख्न पनि सक्नुहुनेछ। या चाहिँ तपाईले कुनै अन्य ठाउँमा चाहिँ सबैभन्दा पहिले वर्ष र त्यस पछाडि महिना र दिन लेखेर चाहिँ यही फर्मेसनमा तपाईले लेखेर सिधै कपी गरेर यहाँनिर पेस्ट गर्न पनि सक्नुहुनेछ है। अब यहाँनिर तपाईले चाहिँ सिधै टाइप गर्न पनि सक्नुहुनेछ। यसरी 3 टाइप गर्नु भने यहाँनिर अहिले चाहिँ 3 नै आएको छ। यसरी 5 टाइप गर्दा 5 नै आएको छ। मैले टाइप गर्दाखेरि चाहिँ तपाईको चाहिँ डबल डबल कहिलेकाहीँ यो सिस्टमको कारणले गर्दा र तपाईले फोनबाट ट्राई गर्नुहुँदैछ भने चाहिँ डबल डबल क्लिक हुन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईले यसलाई के गर्न सक्नुहुन्छ भने एउटा एउटा कटाउँदै तपाईले राख्न सक्नुहुनेछ। अब मेरो जन्ममिति म यहाँनिर राख्न गइरहेको छु र जन्ममिति राखिसकेपछि तपाईले नागरिकता जारी मिति राखिदिनु होला साथीहरू। नागरिकता जारी मिति राख्नुपर्ने हुन्छ। नागरिकता जारी मिति राख्दा पनि तपाईको चाहिँ डबल डबल क्लिक भयो भने सेम प्रोसेस हो है। तपाईले कहीँ अन्तै यही फर्मेसनमा कपी गरेर ल्याएर पनि राख्न सक्नुहुनेछ, या तपाईले चाहिँ यहाँनिर एउटा एउटा डबल डबल क्लिक हुँदा एउटा एउटा कट गर्दै राख्न पनि सक्नुहुनेछ। त्यस पछाडि तलतिर तपाईले चाहिँ क्याप्चा राख्नुहोला। क्याप्चा चाहिँ तपाईले यो रिफ्रेस गरेर जति बेला चाहिँ तपाईले फिल गर्न सक्ने किसिमको या सजिलो किसिमको क्याप्चा आउँछ तब मात्र राख्न सक्नुहुनेछ। तपाईले क्याप्चा फिलअप राख्दाखेरि चाहिँ जस्तै स्मल क्यापिटलहरूमा चाहिँ एकदमै धेरै ध्यान दिनुहोला। क्याप्चा मिस्टेक भएको कारणले गर्दा पनि साथीहरूको नदेखाउन सक्छ र धेरै साथीहरूले चाहिँ यो जन्ममिति र नागरिकता जारी मिति चाहिँ टाइप गर्न नसक्नु भएको अवस्था छ डबल डबल क्लिक भएको कारणले गर्दा। तर दुविधा नमानिकन तपाईहरूले एउटा एउटा हटाउँदै फेरि राख्नु भए पनि हुन्छ र अन्य ठाउँमा राखेर कपी गर्नु भए पनि हुन्छ। यदि तपाईले राख्न सक्नु भएन, कपी गर्न पनि सक्नु भएन, तपाईलाई राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र कार्ड चाहिँ थाहा पाउनु छ, कार्डको विवरणहरू जान्नु छ भने तपाईले मलाई चाहिँ मेसेज पनि गर्न सक्नुहुनेछ। आपत्ति परेको छ भने म तपाईको चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ चेक गरिदिनेछु है। र यस पछाडि तलतिर यहाँ खोज्नुहोस् भन्ने दायाँतिर अप्सन छ, यो खोज्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो राष्ट्रिय परिचयपत्र कार्डको सम्पूर्ण विवरणहरू समेत राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ देखाइसकेको छ। अब यहाँनिर क्लोज समेत प्रिन्ट गर्नुपर्ने हुन्छ भनेर साथीहरूले भन्नुहुन्छ। यो त तपाईहरूले एडिट गरेर हटाउन सकिहाल्नुहुन्छ। यदि तपाईहरूले चाहिँ यो ल्यापटपबाट ट्राई गर्नुहुँदैछ र तपाईसँग प्रिन्टर छ भने कन्ट्रोल पी या चाहिँ तपाईले प्रिन्ट भन्ने अप्सनमा गएर सजिलैसँगले प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईले कन्ट्रोल पी भनेर चाहिँ थिच्नुभयो भने यसरी चाहिँ आउनेछ है। यो क्लोज भन्ने आएर केही पनि हुने छैन, किनकि तपाईलाई चाहिने भनेको सबैभन्दा माथिको यो राष्ट्रिय परिचयपत्र कार्डको नम्बर हो है। र यो नम्बरबाट मात्र तपाईले चाहिँ सेवाहरू लिन सक्नुहुनेछ, आफ्नो पासपोर्ट चाहिँ रिन्यू गराउन सक्नुहुनेछ। यसैगरी अन्य विभिन्न किसिमका नेपाल सरकारले प्रदान गर्ने सम्पूर्ण सार्वजनिक सेवाहरू लिनको लागि तपाईले यही नम्बरहरू राखेर सेवा लिन सक्नुहुन्छ। र यदि तपाईले चाहिँ मोबाइलबाट ट्राई गर्नुहुँदैछ भने चाहिँ तपाईले यसलाई स्क्रिनसट गर्नुहोला र स्क्रिनसट गरिसकेपछि चाहिँ यसलाई क्रोप गर्नुहोला है। यो क्रोप गर्दाखेरि तपाईले यो क्लोज हटाउनु भए पनि हुन्छ, नहटाउनु भए पनि हुन्छ। नहटाउँदा पनि तपाईले सरकारी सेवाहरू लिँदाखेरि सरकारी कार्यालयहरूमा देखाउनु भयो भने चाहिँ हो यो आधिकारिक हो, किनभने यो नेपाल सरकारको वेबसाइटबाट, आधिकारिक वेबसाइटबाट चाहिँ प्रिन्ट गरेको हो, निकालिएको हो भनेर उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुहुन्छ। र यो नम्बर राख्ने बित्तिकै तपाईको चाहिँ विवरणहरू ट्र्याकिङ हुन जानेछ र ट्र्याकिङ भइसकेपछि वैयक्तिक विवरणहरू चाहिँ मिस्टेक हुँदैन नि त। अनि मिस्टेक नभइसकेपछि तपाईँ नै हो भन्ने कुरा उहाँहरूले थाहा पाउनुहुन्छ, कुनै पनि समस्या हुने छैन है। यसरी हामीले चेक गर्न सकियो। र यसरी तपाईँको देखाएन भने अर्को एउटा मेथड पनि छ, म तपाईँहरूलाई त्यो पनि कसरी गर्ने भनेर देखाउनेछु।
यहाँ तलतिर स्क्रोल डाउन गर्नुहोला। यहाँ तलतिर राष्ट्रिय परिचय पत्रको अवस्था जाँच गर्नुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला है। यति गर्दा तपाईँको देखाएन भने चाहिँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि राष्ट्रिय परिचय पत्रको अवस्था जाँच भन्ने अप्सन छ। तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको लागि अनलाइन मार्फत त्यसै गरी अफलाइन मार्फतबाट आवेदन दिँदाखेरि तपाईँलाई एउटा स्लिप चाहिँ त्यो कार्यालयले या चाहिँ जहाँबाट चाहिँ तपाईँले आवेदन दिनुभएको थियो त्यहाँबाट तपाईँलाई एउटा स्लिप प्रोभाइड गरिएको हुन्छ र त्यो आवेदन नम्बर चाहिँ त्यो स्लिपमा हुने गर्दछ है। र तपाईँले त्यो 16 अङ्कको आवेदन नम्बर चाहिँ यहाँनिर राखिदिनु होला साथीहरू। यहाँनिर राखिसकेपछि तपाईँले यो क्याप्चा फिलअप गरेर खोज्न सक्नुहुन्छ। यदि तपाईँसँग आवेदन नम्बर छैन भने तपाईँले तलतिर हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर भनेर चाहिँ यहाँनिर 10वटा अप्सन दिएको छ। 10 अङ्कको नम्बर चाहिँ राख्नुपर्ने हुन्छ है। तपाईँलाई चाहिँ मोबाइलमा डोनी डिसिआरबाट अलार्टबाट चाहिँ एउटा एसएमएस आएको हुन्छ। जति बेला तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिनुभएको थियो त्यति बेला तपाईँले आफ्नो मोबाइल फोन जुन फोन अहिले प्रयोग गर्नुभएको छ र जुन फोनको नम्बर चाहिँ तपाईँले त्यति बेला राष्ट्रिय परिचय पत्र कार्डको आवेदन भर्दा राख्नुभएको छ त्यो फोनमा चाहिँ एसएमएस आएको हुन्छ। त्यो एसएमएस चाहिँ यहाँनिर राखिदिनु होला। यहाँ 10 अङ्कको राष्ट्रिय परिचय पत्र कार्ड नम्बर चाहिँ यहाँनिर राखिदिएर क्याप्चा फिल गरेर तपाईँले खोज्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुभयो भने त्यसै गरी तपाईँको चाहिँ कार्ड या कार्डको अवस्था देखाउनेछ है। र तपाईँले चाहिँ यहाँनिर त्यति पनि छैन, अब तपाईँलाई चाहिँ जान्न मन लागेको छ यसरी पनि देखाएन भने चाहिँ यहाँनिर दायाँतिर आरएसएन वा एनआइएन जान्नुहोस् भन्ने अप्सन्स रहेको छ। यदि तपाईँको एनआइएनको स्थिति प्रगतिमा छ र आरएसएन र एनआइएन जान्न यहाँ क्लिक गर्नुहोस् भनेको छ। यदि तपाईँको कार्ड चाहिँ बनिरहेको छ या प्रोसेसिङमै छ भने चाहिँ कार्ड कहिलेसम्म आउँछ जस्ता विवरणहरू थाहा पाउन चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा राष्ट्रिय परिचय पत्र सेवा व्यवस्थापन प्रणाली भनेर यस प्रणालीबाट राष्ट्रिय परिचय पत्र नम्बर तथा राष्ट्रिय परिचय पत्र कार्डको अवस्था लगायत विविध सेवाका लागि आवेदन दिन सकिनेछ। व्यक्तिको विवरण रुजु पश्चात आवेदकको मोबाइलमा परिचय पत्र नम्बर, यसै गरी चाहिँ परिचय पत्रको अवस्था लगायत अन्य जानकारी प्राप्त हुनेछ। व्यक्तिले प्राप्त गरेको आवेदन नम्बरबाट व्यक्ति स्वयंले समेत आवेदनको अवस्था हेर्न सक्नेछन्। यसरी तपाईँले आफैले चाहिँ आफ्नो आवेदनको अवस्था समेत हेर्न सक्नुहुन्छ। यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र कार्डको नम्बर सम्बन्धी जानकारी लिनु छ र आवेदन नम्बर छैन भने या आवेदन नम्बर छ भने तपाईँले चाहिँ आवेदन नम्बर छ भने आवेदन नम्बरको हकमा, छैन भने छैन हकको हकमा र यसै गरी कार्डको अवस्था जान्न चाहनुहुन्छ भने परिचय पत्र नम्बर भएको हकमा, यसै गरी नभएको हकमा जे छ त्यसबाट चाहिँ ट्राई गर्नुहोला। जस्तै परिचय पत्र छैन, तपाईँसँग नम्बरै छैन भने नभएको हकबाट चाहिँ कार्ड ट्राई गर्नुहोला। परिचय पत्र कार्डको नम्बर राख्नुहोला र सम्पर्क नम्बर राख्नुहोला र आवेदनको फारमको चाहिँ फोटो खिचेर तपाईँले 2 MB भन्दा सानो साइजमा राखेर यहाँनिर पेस्ट गर्नुहोला। यति गरिसकेपछि चाहिँ तपाईँले चाहिँ आफ्नो कार्डको बारे जानकारी चाहिँ हासिल गर्न सक्नुहुनेछ। तपाईँलाई एसएमएसको थ्रुबाट या अन्य कुनै अब यहीँनिर चाहिँ तपाईँले यहाँ तलतिर देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको अनुरोधको अवस्था थाहा पाउनुहोस् भन्ने साइडमा पनि तपाईँले यहाँ खोज गर्नुहोस् भनेर आफ्नो टोकन प्रोभाइड हुनेछ र नम्बर राखेर चेक गर्नुभयो भने चाहिँ के कस्तो अवस्थामा रहेको छ भनेर जानकारी हासिल गर्न सक्नुहुनेछ। यसरी तपाईँले 3-4वटा मेथडबाट राष्ट्रिय परिचय पत्र कार्डको अवस्था, नम्बर र कार्ड चाहिँ प्रिन्ट गरेर प्रयोग गर्न सक्नुहुनेछ। अहिले नेपाल सरकारले माघ 1 गतेदेखि चाहिँ सम्पूर्ण सार्वजनिक सेवाहरू लिनको लागि राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भनेर सूचना निकालिसकेको छ। र अहिले चाहिँ तपाईँले आफ्नो यो पासपोर्ट रिन्यू गर्नको लागि, नयाँ पासपोर्ट बनाउनको लागि पनि राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने हुन्छ है। कार्ड आउन चाहिँ निकै लामो समय लाग्नेछ र समय लागुन्जेलसम्म तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर प्रयोग गरेर जुनसुकै सेवाहरू लिन सक्नुहुनेछ। यस्तै लेटेस्ट इन्फर्मेटिभ र जीवन उपयोगी भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला साथीहरू। राष्ट्रिय परिचय पत्र कार्ड सम्बन्धी कुनै पनि समस्या छ, तपाईँलाई विवरण सच्याउनु छ र तपाईँले कार्ड हराउनु भएको छ, प्रतिलिपि कसरी लिने भनेर जान्न चाहनुहुन्छ भने यो युट्युब च्यानलको यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा पनि तपाईँले ती भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। माथि आई बटनमा क्लिक गरेर पनि तपाईँले प्रतिलिपि कसरी लिने, कसरी चाहिँ हामीले कार्ड सच्याउने, कसरी राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ हामीले डाउनलोड गर्ने, कसरी अनलाइनबाट राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिने जस्ता विवरणहरू चाहिँ आफ्नो समस्याको हल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यो भिडियो चाहिँ सेभ गरेर धेरै साथीहरूमा सेयर गरेर पुर्याउनु होला।